आज मिति 2082 चैत्र महिनाको 21 गते हामी विशेष गरी आज दक्षिणकाली माताको दर्शनको लागि भनेर हामी यो दक्षिणकाली मन्दिर परिसरमा आइपुगेका छौँ र मन्दिर परिसरको यो आज शनिबारको यो भिडभाड, दर्शनार्थीको यो भिडभाडले गर्दा तपाईँको हामी मन्दिरसम्म जान सक्ने अवस्था त कमै देखिरहेको छु मैले, अलि हतार पनि छ हैन। अनि विशेष गरी यो दक्षिणकाली माताप्रतिको एउटा आस्था विश्वासको कारण नै यत्रो दर्शनार्थीहरूको भिडभाड तपाईँले दृश्यमा देखिरहनु भएको छ। र यहाँ तपाईँको बिहानैदेखि लाइनको एकदम घुइँचो छ, यस्तो घुमी घुमी लाइन बस्नु भएको छ। यहाँ बगैँचा बगैँचा सबै सबै पेटी पेटीमा पनि लाइन छ हैन। त्यो कारणले गर्दाखेरि पक्कै पनि नेपाली धर्म संस्कार र संस्कृतिप्रतिको विश्वास र आस्था जुन हामी नेपाली जनजनमा, नेपाली मन मनमा जुन हिसाबले रहेको छ, यो विश्वास र आस्था सधैँभरि अरू पुस्तामा पनि रहिरहनको लागि, हामीले यो संस्कार र संस्कृति जोगाइरहनको लागि यो पुस्ता दृढ भएर लागिरहनु पर्छ भन्ने एउटा उदाहरण पनि हो। र विशेष गरी आज बाबु नानीहरूको साथमा म दक्षिणकाली दर्शनको लागि आएको छु। तपाईँले देख्न सक्नुहुन्छ म कहाँसम्म गएर दर्शन मन्दिरसम्म पुगेर दर्शन गर्न सक्छु कि सक्दिनँ, यो कुरा चाहिँ तपाईँलाई म दृश्यमा देखाउँदै जाउँला। आउनुहोस् हामी सँगसँगै। हजुरहरू दर्शन गरेर फर्किनु भयो? ए, बिहानदेखिको भिड हो यो? बिहानदेखि हो है बुवा? तपाईँहरू कति बजीदेखि लाइनमा बस्नु भएको छ? नमस्कार है। कति बजीदेखि लाइनमा बस्नु भएको छ बुवा? कति घन्टा भयो तपाईँहरू लाइनमा बस्नु भएको? यता फर्केर भन्नुहोस् न, कति घन्टा भयो? हजुर,
आफ्नो पासपोर्टहरू आइडी हाल्ने,
भर्खर आएको हो, 1.5 घन्टा भयो है लाइन बसेको। अनि आज शनिबार भएर नि यतिको भिड भयो होला है। तपाईँहरू कति घन्टा भयो लाइनमा बस्नु भएको? नमस्कार है।
हामी 6:30देखि बसेको हामी।
6:30देखि बस्नु भएको? ए, आज शनिबार भएर पनि होला है। ए, अनि के छ त आज तपाईँको धेरै बेर लाग्ला जस्तो छ।
आजले चाहिँ अब हामी 5 बजे घरबाट निस्केको, हामी 6:30 बजे आइपुग्यो।
हजुर,
6:30देखि लाइन बस्दाखेरि अब अहिले चाहिँ 7:30 हो, यहाँ बल्ल यहाँ आइपुगेको छ।
यहाँ आइपुग्यो भनेपछि दसैँ पछि क्या हो तपाईँ त्यहाँ पुग्दा त है?
लगभग 10 9 बज्ला, 8 बजीसम्म चाहिँ लाइन 8:30 लाइन त सरिरहेको छ, 8:30सम्म चाहिँ लाइन भ्याउँछ कि भन्ने आशले चाहिँ हाम्रो चाहिँ।
लाइन कतिको सरिरहेछ? ए, 8:30सम्म है।
अब यहाँभन्दा पछि हुन्छ कि अब कति हामी नक्सलदेखि।
तपाईँ कहाँदेखि आउनुभयो अरे? ए, नक्सालदेखि आउनु। ल, राम्रोसँग दर्शन गर्नु होला है। के छ व्यवस्थापन राम्रो मिलाइराखेको छ? दर्शक यतिखेर म दक्षिणकाली मन्दिरमा आएर
भूतनाथ अघोरी।
भूतनाथ अघोरी बाबाको दर्शन पाएको छु।
अघोरी
उतापट्टि गुरुजी हुनुहुन्छ। अनि बाबाजी कति भयो यो?
म बाबाजी, म प्रेमबहादुर खत्री, नेपाली।
प्रेमबहादुर खत्री, तपाईँ घर चाहिँ कहाँ?
मेरो घर चाहिँ दोलखा।
दोलखा कहाँनिर? सुनखानी। अनि यहाँ पशुपतिका यो दक्षिणकाली परिसरमा रहेर यो सेवा गर्नुभयो कति भयो?
यो मैले टोटल यो नेपालमै सेवा गरेको त अब मेरो कमसेकम 40 वर्ष भयो। अहिले म 57 वर्ष पुगेँ।
57 वर्ष पुग्नु
57 वर्ष पुगेँ म अहिले।
तपाईँ पहिला त यहाँ मैले देखेको थिइनँ पहिला।
यहाँ बाउबाजेहरू हुन्थ्यो, अब अहिले म छु। म शनिबार बाहेक अर्को दिन आउँदैन।
ए, शनिबार मात्रै आउनुहुन्छ तपाईँ? ए ल, मलाई तपाईँको हातबाट आशीर्वाद दिनुहोस् न मलाई।
ल नाम भन्नु,
यतिखेर म युवराज चौलागाई।
हजुरको नाम भन्नु। ल युवराज चौलागाई नामा शनि सङ्कट उल्का भामरी राहु केतु नवग्रह शान्ति। ओम त्रयम्बके यजामहे सुगन्धि पुष्टिवर्धनम उर्वारुकय वन्दना मृत्यु मुक्ताय नमः।
ठुलो स्वर
सदा सुखी हो, चिरञ्जीवी आयु होस्, आँटेको चिताको काम पूर्ण होस्, दक्षिणकाली आमाले सदा रक्षा गरोस्। जय महाकाली।
उवाला छैन तपाईँसँग?
भइसक्यो नि।
ल यतिखेर अब आउँछ मेरो बाबुले यतिखेर
सदा सुखी भवन्तु। ओम जय महारुद्राय नमः।
बाबासँग चाहिँ दक्षिणकालीमा आशीर्वाद ग्रहण गर्दैछ।
जय महाकाल भैरवै सदा सुखी भवन्तु।
आज बाबु नानी सहित म दक्षिणकाली दर्शनको लागि यहाँ आइपुगेको छु। अब छोरी यतिखेर बाबासँग चाहिँ टिका आशीर्वाद लिँदैछ।
जय सदा शनि सङ्कट उल्का भामरी राहु केतु नवग्रह शान्ति होस्, सदा सुखी होस्,
अब सानो बाबुलाई पनि म तपाईँको चाहिँ यतिखेर चाहिँ यहाँ बाबासँग चाहिँ टिका तथा आशीर्वाद ग्रहण गराउँदैछु।
सदा सुखी होस्, चिरञ्जीवी आयु होस्। ओम जय महारुद्राय नमः। चिरञ्जीवी आयु होस्, सदा सुखी होस्।
ल हो हो आमा हो।
तपाईँ युवराज हो?
सन्चै हुनुहुन्छ?
हजुर, म लमजुङ हो बाबु, लमजुङ।
हजुरको घर लमजुङ हो? ए
मैले तपाईँले चिनेर के बाबु?
ल ल आमा ल। हस्।
अब हामी फोटो खिच्छौँ दुईजना।
यतिखेर दक्षिणकाली मन्दिरको दर्शनमा हामी आएका छौँ बाबु नानी सहित। हामी आज शनिबारको दिन भएर यति भिडभाड छ, यति भिडभाड छ, यति भिडभाड छ। तपाईँको यो दक्षिणकाली मन्दिरको परिसर तपाईँलाई मैले देखाइरहेको छु। यति भिडभाड छ कि अब यहाँ मन्दिरमा कोही साध्यै छैन होइन, एकदम गाह्रो छ। यतिखेर तपाईँले दक्षिणकाली मन्दिर परिसरबाट मैले तपाईँलाई देखाइरहेको छु। बाबु नानीहरू यतिखेर दर्शन गर्नको लागि मन्दिर परिसरमा हुनुहुन्छ। र अघोरी बाबा
जय महाकाल।
दोलखाको
हाम्रो नेपालीमा श्री श्री 1008।
एउटा अरू के भन्नुहुन्छ बाबा यो?
अब नेपालीमा हामी श्री श्री 1008। अब मैले भन्ने के, राजनीति विषयमा त मैले केही भन्दैन, तर धार्मिक हिसाबले अब तपाईँको कृपा, तपाईँको जो सत्यता छ त्यो सत्यतालाई कायम राख्नुहोस्। अब यो देशलाई सुधार गर्नुहोस्। हजुरको धेरै नाम चलेको छ। जय नेपाल, जय श्री गोरखनाथ।
मलाई चिन्नुभयो हजुरले
किन नचिन्नु? अब तपाईँलाई नचिन्ने को छ र?
है?
ल ल्याउनुहोस्, ल हजुरसँग फोटो खिचौँ म।
धेरै धेरै धन्यवाद छ अघोरी बाबा, धेरै धेरै धन्यवाद छ। हस् एकदम। अब विशेष गरी आज दक्षिणकालीको यो पवित्र पुण्यभूमिमा हामी दर्शन गर्नको लागि आइपुगेका छौँ र असाध्यै आज शनिबारको यो भिडभाडमा दर्शन गर्नको लागि एकदमै गाह्रो भइरहेको छ। यहाँ धेरै भक्तजनहरूलाई एकदम असहज पनि देखिन्छ। धेरै भिडभाड भएको कारणले गर्दा सबैजना पूजाआजामा व्यस्त हुनुहुन्छ। यहाँ बाबु नानीहरू पनि पूजाआजामा व्यस्त हुनुहुन्छ। ल अब हामी हुन्छ गुरु फोटो खिच्छौँ है त। ल ल ल।
आदेश आदेश आदेश।
दर्शकवृन्द, यतिखेर म दक्षिणकाली मन्दिर परिसरमा आइरहँदा लमजुङदेखिबाट आमाहरू दिदीहरू आइपुग्नु भएको छ। तपाईँहरू सबैलाई नमस्कार है। नमस्कार। लमजुङको बेसी सहरबाट हेर्नुहोस् त आमाहरूले अनि इन्द्रेणी हेर्नुहुन्छ, यसरी हेर्नुहुन्छ, सबैलाई चिन्नुहुन्छ। आहा, अनि आमा ओहो, आमा हेर्नुहुन्छ नि, दाजु हजुर हेर्नुहुन्छ नि?
हामी पहिला इन्द्रेणीमा आयो नि। बाबु, हामी इन्द्रेणी आयो नि त। इन्द्रेणी पनि आयो नि।
ए इन्द्रेणी आइसक्नु भएको छ नि। ए ल हेर्नुहोस् त हाम्रो आमाहरू लमजुङदेखिबाट दिदीहरू आउनु भएको रहेछ, भेट भयो, कस्तो आत्मीयता छ, कति माया छ, कति प्रेम छ। हेर्नुहोस् त, यही हो नेपालीमा हुनुपर्ने भावना भनेको यो नै हो। हामी नेपाली एकदमै भावनाले जोडिएका नेपालीहरू हौँ, त्यसकारण पनि गर्व लाग्छ नेपाली हुँ भन्नको लागि। यतिखेर दक्षिणकाली मन्दिरमा तपाईँहरूले दर्शन गरिसक्नुभयो?
गरिसक्यो बाबु।
ल हामी पनि दर्शन गरिसक्यौँ, अब हामी फर्किने क्रममा छौँ। के भन्नुहुन्छ इन्द्रेणी हेरेर बस्नुहुने सबै दर्शकहरूलाई? हजुरहरूसँग भेट भएको छ आज।
योभन्दा धेरै धेरै धन्यवाद। योभन्दा राम्रो रहनु हो।
हजुर हजुर हजुर, ए हो हो हो,
सबैले माया गर्छु, सबैले, सबै यिनीहरूले सबै छोराछोरी सबैलाई।
हस् हस्, ल धेरै धेरै धन्यवाद छ, भेट भयो खुसी लाग्यो है त। हस् हस्, ल ल।